तपाईँ र उहाँको लभ पर्यो हो?
हजुर।
कति सालमा लभ पर्यो याद छ? कति वर्ष भयो बिहे गरे? 20 वर्ष भयो।
भयो भयो।
अनि उहाँ चाहिँ कसको छोरी भन्नुभयो अरे तपाईँले?
माया थापाको छोरी।
माया थापाको लाउरेको छोरी भन्नुभयो होइन उहाँ?
हजुर।
तपाईँ ठुलो खानदानको हुनुहुन्थ्यो अरे हो?
खानदान आमा हुन्, आमा खानदान छन्, अझै खानदान छन् आमा।
आमा अझै पनि खान्दैनन्, अझै खान्दैनन्।
अनि
हेर्ने भने बाजे लाउरे छन्, अनि फेरि मामाको छोरा लाउरे भएको छ।
अनि
अनि सबै आमाको त जेठ बाए पनि आफ्नो त्यो दाईको पनि त्यो छोरा पनि परे युकेमा लाउरे सबै।
ए हजुर।
हेरेपछि त थियो नि त्यही त जाँदा चेली हो, नातिनीलाई हेर्दैनन् कहीँ नाति।
अनि तपाईँलाई यस्तो हुँदाखेरि कोही पनि आएनन् भेट्नलाई?
कोही आएन।
तपाईँको दाजुभाइ त छन् नि?
दाजुभाइ नि छन्, दाजुभाइ नि आएनन्, आन्नन्।
आएनन्। तपाईँ यस्तो भएको छ भने थाहा छ कि छैन दाजुभाइ?
यस्तो छ भएको छ भन्ने थाहा छ पुरै।
थाहा छ।
अझैसम्म भेट्न आइज एक मुठी सासु हुँदाखेरि भन्दाखेरि आन्नन्। म
अनि दाइ तपाईँ चाहिँ ससुराली जानुभएको छ कि छैन अहिलेसम्म?
गएको छैन, गएको छैन।
गएको छैन। तपाईँले बिहे गरेर ल्याउनु भएपछि तपाईँ ससुराली पनि जानु भएन।
गएको छैन।
तपाईँलाई उहाँको ससुरालीले नमान्नु भएको कारण चाहिँ के हो त नि? तपाईँ ससुराली नजानु भएको कारण के हो त?
मेरो अब उनको चलन सिस्टम छुट्टै छ, धनी खानीको चलन छुट्टै छ, मेरो चलन हाम्रो चलन अब झन् एउटा कुरो त पहिले सुरुमै घृणा भइहाल्यो, यो गरिबमा गयो,
तपाईँ गरिब भयो भनेर उहाँहरूले स्वीकार्नु भएन।
यसको घर छैन, गृहस्थी छैन, अब यस्तोसम्म जाने अहिलेसम्म हेला, अहिलेसम्म उसले जन्माएको बच्चालाई पनि त्यो गरिबसम्म किन राख्ने, किन ऊ गर्ने भनेर अहिले जेठी ठुलो छोरी छ, ठुलो छोरीलाई पनि यो यसलाई स्याहार सुसार गर्न दिँदैनन्।
हजुर।
अहिले सानो छोरी छ, हजुरले त्यो पोटी खेलाउँथ्यो हिजो अस्ति म यहाँ आउने बेला यहाँ बाबा अहिले यहाँबाट फोन अहिले गर्नु भने फोन नम्बर फोन गर्न बच्चासम्म दिँदैन आमाले, उसको हजुर उसको आमाले दिँदैनन्।
अस्ति बोलेको आमाले तपाईँलाई मन पराउँदैनन् हो उहाँले? तपाईँलाई अब किन मन नपराउने कारण चाहिँ के हो?
यो गरिब छ, बरु योभन्दा बरु अर्कै छुट्याएर अर्कै ठाउँमा हो कि अब के म जान्दैन, म कि बुझ्दैन।
अर्कै होइन
अब मैले झन् के भयो उसलाई यति बेला यस्तो आपद विपदमा यस्तो दुःखको बेला उपचार यसलाई कहाँ बोकेर हिँडिहाल्छु, कहाँ बोकेर के गर्छु, मैले गरे जस्तो धर्म तिनीहरूले गर्न सकेका छैनन्। उनको धन पैसाले मलाई काम लागेको छैन, मसँग त छैन, उनसँग भएको मान्छेले त केही गर्नुपर्ने नि त, त्यो पनि गर्दैनन्। अहिले मेरो बच्चा बच्चीहरूलाई पनि उनीहरूलाई कब्जा गर्ने भयो, छोड्दै यो मर्ने मान्छे मरिहाल्छ, एक दिन जसरी मरिहाल्छ, त्यसलाई उरे हुन्न। अनि
तपाईँको ससुरालीपट्टिले तपाईँको छोरीहरू चाहिँ कब्जा गरे हो दिदी? अनि तपाईँको माइतीपट्टि त धेरै खानदानी हुनुहुँदो रहेछ, सहयोग गर्नु भएन तपाईँलाई?
खै गर्नु छैन, खै यत्रो 5-6 वर्ष भयो।
ए
माइतीपट्टि होइन नि त खानदानी,
बुवापट्टि,
माउलीपट्टि, उसको माउलीपट्टि
मावलीपट्टि।
उनको कोही अमेरिका छन्, कहाँ कहाँ छन्, लाउरे छन्, के।
तपाईँको नाम भनिदिनु त दिदी एकचोटि।
मेरो नाम कुमारी मगर,
कुमारी मगर। माइतको के पर्यो?
माइत पनि झन् थापा मगर।
थापा मगर। दाइ मगर पर्नुभयो।
हजुर
तपाईँहरू लभ गरेर बिहे गर्नुभयो, तपाईँहरूको बिहे कसैले पनि स्वीकार्नु भएन हो?
हजुर हजुर।
तपाईँको त बुवा आमा नै छैनन् भनौँ न होइन?
मेरो त
बुवा तपाईँ त अब खानदान नै नभएको भयो हुनुभयो होइन? तपाईँहरू एउटा काम गर्ने सिलसिलामा लभ गर्नुभयो, बिहे गर्नुभयो। कतिवटा नानी छन् अहिले तपाईँहरूको?
त्यही दुईवटा नानी हो,
एउटा नानी 18 वर्ष कि 19 वर्ष कति भन्नुभयो?
17 वर्ष भयो। अब हिजो अस्ति यहाँ आएको थियो, के के बहाना गरेर नहेर भने हिजो बोलाइहालेँ।
17 होइन।
हिजो नहेर भने अब बरु र यो जुन कृष्णमार राणा दाई हुनुहुन्छ, आज पनि बिहान खाना लिएर आउनुभयो, भोलि पनि खाना लिएर आउँछु भाइ, तिमीलाई साह्रै गाह्रो छ होइन, जुन हजुरलाई चाहिँ मेसेज गर्नुहुन्छ तिमीलाई धेरै मगरको नाताले होइन, सबै मगर त्यस्तो हुन्नन् होइन, कोही कोही मगर ज्ञानी पनि हुन्छन्, हामी छौँ, चिन्ता नगर्नुहोस् भनेर उहाँले आज बिहान पनि खाना नत्र घरमा थुप्रो मान्छे छन्, यहाँ आएर हस्पिटलमा आउने हेर्ने कतै उ गरौँ।
हजुर हजुर। भनेपछि तपाईँहरूको खानदान ठुलो छ होइन? तपाईँ दाइको चाहिँ छैन खानदान होइन, दिदीको चाहिँ छ।
उसको चाहिँ छ।
उहाँलाई चाहियो भने खानदानले उपचार गर्न सक्छन्।
सक्छ।
सक्छन्।
हो, के गर्नु,
अनि तपाईँले किन नगरे त? तपाईँले उहाँसँग बिहे गर्नु भएकै कारणले नगरेको तपाईँलाई
खै के हो नगरेको हेर्दै हेर्दैन।
हो दाइ?
उल्टो अस्ति एउटा 4-5 महिना अगाडि मेरो छोरीले मलाई सहयोग गर्थ्यो काम गर्दाखेरि, गाई फार्ममा काम गर्थ्यौँ। गाई फार्ममा काम गर्दाखेरि छोरीसँग आउँथ्यो, दुध दुहुने टकाटुक सबै गर्थ्यौँ। लकडाउन पछाडि पहिला त इँटा पार्थ्यौँ हामीले, इँटा पारे पछाडि लकडाउन भयो। लकडाउन भएपछि गाई फार्ममा गयौँ। गाई फार्ममा गएर त्यहाँबाट महिनाको 25,000 रुपियाँ दिन्थ्यो फ्यामिलीलाई। त्यहीले यसलाई उपचार जेनतेन भएकै थियो। पछि उसको माउलीहरू माइतीहरू आए, छोरीलाई मेरो छोरीलाई पनि ए यस्तालाई सेवा गर्नुहुन्छ, गर्नु हुँदैन फेरि भने लग्दे।
भ्याउनु भएन।
एक्लै भएँ। त्यसपछि यसलाई उपचार गर्ने छोरी सानो छ। अनि अहिले फेरि पछि अहिले हजुरले जुन देख्नुभयो आमालाई, आमा जति ठुलो अपराधी कोही पनि छैन।
हजुर, किन हो र उहाँले चाहिँ त्यसो के गर्नुभयो?
त्यहाँ अलिकति त उसलाई सबैभन्दा यो ठुलो बिरामी पनि छैन रहेछ। हस्पिटल जचाउँदा थाहा भयो, यसलाई मालिस गर्ने, एक्सर्साइज गर्ने होइन, घरमै पनि उपचार सबै टकाटुक हुने रहेछ।
तेल लगाएर तन्काइदिने रे कि।
तेल लगाइदिने, तन्काउने, एक्सर्साइज गर्ने, अनि के हेर्दै नहेर्ने, यो कपडै नदिने, टन्नै नदिने, सरसफाइ नगरिदिने। त्यसपछि ल ल तेरो जे गर्छ तेरो बुवालाई गर्छ, तेरो बुवालाई गर भन्छ। अनि म के गर्ने होइन, म बिहान उठ्छु र काम जान्छु। अब अहिले अब म यहाँ बसिरहेको छु, मेरो कमाइ बाहिर खर्कियो, म त यहाँ बसिरहेको छु होटलमा। यहाँ बसेपछि यहाँ बसेको त पैसा लाग्यो, पैसा तिर्नु पर्यो। अब कसरी अब यहाँ तिर्ने, अब फेरि उता फेरि कोठावाला छ, उनीहरू पनि बसेका छन् उहाँ। त्यो आमासँग फेरि पैसा नभएमा आमा होइन, सासु आमा
पैसा छ उहाँसँग, पैसा छ, उपचार गर्नु भएन।
पैसा छ,
दिदी, तपाईँको आमाले त उपचार नगर्नु भयो हो, साँचो कुरा हो यो?
आमाले चाहिँ उपचार त गर्दैन,
गरेनन्।
अलिअलि ज्वरो।
सापति ल्याऊ भनिन मान्दैन।
पैसा छ आमासँग तपाईँको?
आमाहरूले त कमाएर त किन हुनु, आमाको माइतीहरूले दिन्छन् कि तिनीहरू।
ए हजुर हजुर, छ न त, उहाँले गर्नु त सक्नुहुन्छ भन्नुभयो होइन।
अनि सब
अनि किन हो त उहाँले उपचार नगरिदिनु भएको या त सहयोग नगरिदिनु भएको कारण चाहिँ के हो त दाजु?
खै केही अब यो एउटा कुरा के सोध्छ भन्दा यो मरिजान्छ, अनि यो मलाई यो मरेपछि यो को हो, को कसको छोरा हो, कसको छोरा हो अनि भनेर भन्छ। के भन्छ खै केही बुझ्नै सक्दैन म त, केही गाह्रो भएको छ।
बिहे गर्दाखेरि के भगाउनु भयो तपाईँले?
होइन हजुर नै भगाएकै हो।
बिहे नै गर्नुभयो? भगाएको, भगाएर तपाईँले अब आफ्नो तर्फबाट बिहे गर्नुभयो भनौँ न, सँगै बस्ने तरिकाले बिहे गर्नुभयो।
हजुर
अब तपाईँको नागरिकता पनि छैन, बुवा खानदान आमाहरू कोही पनि हुनुहुन्न,
छैन छैन।
दाजुभाइ दिदीबहिनीहरू कोही छन्?
थिए, दाइ पनि थियो, भाइ पनि थियो, सबै भाइ बहिनी मऱ्यो।
हजुर,
त्यो पहिला युद्धकालमा नि मरेको।
युद्धकालमा मरेको, मारेको कि मरेको?
हजुर बेपत्ता भएको, बेपत्ता भने खै माओवादीले
बिहा भट्टा भने के हो?
लापत्ता भएर मार्ने।
कता, हजुर
लापत्ता गरिदिएको? माओवादीले नै लापत्ता गरिदियो भने के हो?
माओवादीले हो कि कसले हो, त्यो बेपत्तामा सूचीमा छ,
ए बेपत्ता अब कहाँ हो कहाँ हो, के हो के हो?
बेपत्ता सूचीमा छ। कति 50,000 कति त्यति बेला भाउजूले चाहिँ पाउनु भएको थियो। त्यसरी बिचको पैसा फेरि कसले खाइदिएछ, फेरि कति पैसा आउने रहेछ, बेपत्ता परिवारलाई कहिले के आउने रहेछ। अनि त्यो पैसा फेरि कसले निकाल्ने खाइरहेछ फेरि
तपाईँको दाइ कि भाइ भन्नुभयो हराउनु भयो?
दाईको दाई।
दाइ, अब उहाँ ठेगान छैन कहाँ हो कहाँ हो।
हजुर हजुर।
अनि नागरिकता कसले बनाइदिनुहुन्छ त? अब नागरिकता पनि रहन्छ तपाईँसँग। तपाईँ त भोलिको दिन यो संसारबाट जानुभयो भने या त भगवान्ले चाहनुभयो भने तपाईँ धेरै वर्ष बाँच्नुहोस् होइन, तर यदि तपाईँ यो संसार यो केही भएर फ्याट्ट मरिहाल्नु भयो भने या त केही भइहाल्यो तपाईँ देशको नागरिक पनि हुनुहुन्न नि फेरि।
त्यही भएर म एकचोटि जानु पर्ला, जानु पर्ला भनेको छु।
नागरिकता बनाउनु पऱ्यो दाइ, नागरिकता बनाउनु पऱ्यो, उहाँको अपाङ्ग कार्ड बनाउनु पऱ्यो होइन। अब 2 वर्षदेखि यसो सुतेर बस्नु भएको छ, हस्पिटलसम्म आइयो दाइ, त्यो ठुलो कुरा हो होइन। मेरो एउटा सहयोगले, सानो सहयोगले तपाईँहरूको जिन्दगी बन्छ भने किन नगर्ने, म गर्छु होइन।
गर्नु। त्यही भएर मैले भन्छु भगवान् तपाईँ भनेको भगवान् हो। कृष्ण राणा दाइले पनि भन्नुहुन्थ्यो, उहाँले धेरै तपाईँको त्यो भिडियो कता कहाँ कसले कति सहयोग गर्नुभयो, कति के गर्नुभयो भन्ने कुरो सबै व्यक्तिले हेर्नुहुनेछ।
हजुर हजुर।
उहाँ त धेरै उहाँले नै मलाई अहिलेसम्म नै हेल्प गरिराख्नु भएको छ। त्यत्रो टिभी दिनुभएको छ मलाई अस्तिचोटि पनि मैले भने, अहिले पनि खाना बोकेर आउनुहुन्छ झोलामा, चिन्ता नगर भाइ, चिन्ता नगर गरौँला भन्नुहुन्छ। अब के गर्नु, अर्काको भार मात्र खाएर त भएन नि, आफ्नो तिर्ने क्षमता त हैसियत मेरो छैन, त्यो क्षमता दर्शाउने ऊ पनि छैन मसँग।
हजुर हजुर,
जाने के छ?
हामी जाने हो, 2 मिनट है, हुन्छ।
बन्द त्यही भएर।
ल दाइ राम्ररी बस्नु क्यारे, नआत्तिनुहोस् होइन, टेन्सन नलिनुहोस्, जे हुनु भइहाल्यो है। दिदी नआत्तिनुहोस् है त है। अब तपाईँको माइतीपट्टिलाई के भन्नुहुन्छ त? कसैले सहयोगै गर्नु भएन, दाजुभाइ नै आउनु भएन तपाईँलाई भेट्नलाई? तपाईँले भन्नुभएको कुरा साँच्चै हो दाइ, तपाईँ गरिब गरिब हुनुहुन्छ भने साँच्चै हेपेको हो त तपाईँलाई?
एकदम रियालिटी रियालिटी। पोखरा मेरो कान्छी सालीको पोखरामा जग्गा छ, हेर्नुहोस् है।
हजुर।
अस्ति कतारबाट कान्छी सालीले बुढोले त्यो नौलो आवाज भन्ने छ एउटा के पत्रिका, त्यो नौलो आवाज आएको थियो गाई फार्ममा म काम गर्ने बेला, त्यति बेला त्यो भिडियो हेर्नुभएछ, हेर्नुभयो र त्यति बेला 10,000 हो, 10,000 कि
अँ अँ अँ
10,000 खै।
मेरो सालीलाई
अँ
नमागेस्, सापति होइन नमागेस्,
अँ
10,000 यस्तो यस्तो भिडियो दिएँ तिमीले कोहीले हेर्दैनौ अनि किन हेर्दैनौ यार, तिमीले त्यत्रो के के गर्छौ भनेर दाइ त्यो भाइले यहीँ इमादुल उमा मेरो ऊ थिएन अर्का जनाको नागरिकतामा त्यो पैसा 10,000 पठाइदिनु भएको थियो।
हजुर हजुर।
अनि पछि कान्छी सालीले तेरो भिनाले यति पैसा पठाएका छन् गरे, लिन जा, अनि किन बेइज्जती गर्छस् यस्तो, यो भिडियो बनायो भने बेइज्जत भयो अरे।
भिडियो बनायो भनेर भन्नुभयो तपाईँहरू उहाँहरूको
झन् यो जुन जुन होइन उनीहरूले होइन किन भिडियो बनाउने हामीले बनायो त होइन, होइन मसँग के साधन छ र म बनाउँछु र होइन।
बाध्यता।
टोल छिमेकीले वरपर मान्छेले यसो यसलाई समस्या भन्छन्, अनि जुन उल्टो गाली मात्रै खाने काम भएको छ मलाई त। अचम्म लाग्छ कोही पर्छ कोही बेला।
यो भिडियो बनाउने भनेको छ नि दाइ, समस्या परेर मात्रै बनाउने हो।
अँ
मैले कसैलाई पनि कर लाउँदिनँ भिडियो बनाउन होइन।
अँ अँ
मैले सबैभन्दा पहिला छु तपाईँसँग आधी घन्टा जति कुरा गरेँ है, हो कि ल भन्नुहोस् त।
अँ अँ
र भिडियो बनाउँदाखेरि समस्या पऱ्यो सबैले सहयोग गरिदिनुहोस् भनेर हो, समस्या पऱ्यो मान्छेलाई होइन।
अँ
र तपाईँहरूको अब उहाँहरूलाई त म केही भन्दिनँ, अब उहाँहरूको आफ्नो व्यक्तिगत जिन्दगी छ, उहाँहरूलाई मैले केही बोल्न मिल्दैन। र मैले तपाईँहरूलाई भन्ने, उहाँहरूलाई पनि केही नभनिदिनु होला तपाईँहरूले होइन। जे जस्तो हुनुहुन्छ ठिकै छ, उहाँहरू आफ्नो जिन्दगीमा खुसी हुनुहुन्छ होला, तपाईँ आफ्नो जिन्दगीमा खुसी हुनुहोस् होइन।
अब
सकेसम्म उपचार भइदियोस्, मेरो चाहना त्यो हो होइन।
अरूभन्दा पनि यिनीहरूको मुखमा बुढी अलिकति हिँड्ने र घुम्ने बनाउनु भए मात्रै नि मेरो यिनीहरूको मुखमा अलिक धेरै अलिकति ऊ हुन्थ्यो, केही हौसला केही होइन। ल गरिब भए पनि त यसले जसरी पनि केही न केही गरिछ, कहाँबाट के पाइछ, कहाँबाट पैसा पाइछ भन्दाखेरि त्यहीँबाट हेला गर्ने होला मलाई, फेरि जहाँ गए मेरो उपाय छैन जस्तो लाग्छ
जस्तो तपाईँलाई हेलैको हेलै भयो है, नआत्तिनुहोस् दाइ। हेर्नुहोस्, यस्तो जो मान्छे एक्लो हुन्छ नि,
उनीहरूले के भन्नु नि त, यस्तो यस्तो बुढीलाई हामीलाई माया मायाको उसलाई चेलीलाई कस्तो बुढीलाई कहाँबाट यो उपचार गर्छ यसले, पैसा नभए मान्छेले भन्ला कि भन्ने मनमा लाग्छ एक मनले। त्यही भएर कोठामा त्यहाँ बस्नु मन त, त्यहाँ गर्नु मन त, त्यो के गर्छ भन्दाखेरि ल छिटो गर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो भन्छन्। त म कहाँबाट गरेँ त, मैले सापत्ति ल्याऊ, म तपाईँको छोरी पनि फेरि सन्चो होला, सन्चो भएपछि उसले मलाई खाना मात्रै पकाएपछि मलाई ढुक्क उसले काम गरेपछि महिनामा 30-35 हजार त म पनि कमाउँला होइन। अनि तपाईँले केहीको समयको लागि ब्याज नखानुहोस् होइन, ब्याज नखानुहोस्, सँगसँग हामी तिर्दिन्छौँ। मैले
आफ्नै आफन्तलाई भन्दा पनि सहयोग पाउनु भएन।
अब ऊ घुट उसकै आमालाई भनेको मैले दिनुहोस् आमा।
हो त दिदी?
हजुर।
हो, तपाईँको आमाले चाह्यो भने उपचार गर्न सक्नुहुन्छ।
आमाको त आमा अरे, ए आफ्ना आमा ए बाबा अरे जेठबाहरू धनी धनी छन् के अरे, उपचार गर्नु आमाले त ए मेरो छोरी यस्तो छ भनेर गर्नु 1-1.5 लाख निकाल्न सक्छन् आफ्नो आमा बाबातिर।
हाम्रो त्यो आमाले एउटा कुरा फेरि आफ्नो त्यो जुन छ नि हुने खानेलाई कुरा पुर्याउनु, मेरो छोरी यस्तो हो उस्तो उनी भनेर लाज हुन्छ भनेर उनीहरूले त्यो कुरा पुर्याउनु के संस्कार हो?
पुरानी हो भने त बुझ्यो भने त छ।
दुःख परे त होइन, बरु मान्छे मरिजाने अरे, त्यस्तो भन्ने होइन आमा भन्नुहोस् भने मान्नुहुन्न। हाम्रो जात जान्छ भन्छन्, अब जात गएपछि के गर्नु, बरु मान्छेको जिन्दगी जान ठुलो सानो हो अरे अचम्म लाग्छ। बरु पोखरा त्यो कान्छी सारीले धेरै उ गर्नुभयो, त्यस्तो नगर आमा। के
तपाईँहरूलाई सहयोग जुटायो भने जात जान्छ अरे उहाँको। ठिक छ, म उहाँसँग भोलि बसेर कुरा गरौँला नि त, हुन्न? उहाँसँग बसेर कुरा गरौँला। मैले आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग गरौँ दाइ, सानो मन नगर्नुहोस् है। लगभग कति 12 बज्नु लाग्यो रातिको?
होला, हजुर,
लाग्यो, रात 12 बज्नु लाग्यो होला। म पनि घर जानुपर्छ होइन, आफ्नो ख्याल गर्नु होला। तपाईँको बाथरोग है दिदी, बाथरोग भयो भने त थाहा पाइयो नि त, बाथरोग रहेछ उहाँलाई।
हजुर,
र तपाईँहरू अहिले हस्पिटलबाट बाहिर निक्लिनु भएको छ, गेस्ट हाउस आएर बस्नु भएको छ।
हजुर,
पैसा नभएको कारणले गर्दा तपाईँहरू यसरी गेस्ट हाउस आएर बस्नु पर्यो हो दाइ।
हजुर, हजुर,
र अलिअलि भिडियो बनाएर मैले केही रकमहरू सङ्कलन गरेर ल्याइदिएँ, सिद्धियो होइन। र आशा गरौँ दाइ दिदीको उपचार फेरि गर्न पाइयोस्, अझ अगाडि बढाउन पाइयोस् है दाइ।
हजुर,
अहिले त्यति पैसा दिएको छु, खानसान खानुहोस् है, खाना पक्कै चाहिँ नसुत्नुहोस्, खाना खानु भएको छैन भने भन्नुहोस् तल गएर होइन, बनाइदिन्छन् होला होटेलमा त होइन।
हजुर, हजुर, होइन,
र आफ्नो ख्याल गर्नुहोस् है त।
हजुर, हस्, धन्यवाद,
हुन्छ दाइ, हस् धन्यवाद दिदी। ल धन्यवाद छ है, सानो मन नगर्नुहोस्, ठिक हुनुहुन्छ तपाईँ है, सबैको कृपा लागोस् तपाईँलाई दाइ है। ल सानो मन नगर्नुहोस् है, हस् धन्यवाद छ।
हस्।